यहाँ दिन पर दिन ट्राफिकहरूको अलिक चाल ढाल बदलिरहेका छन्। आफ्नो खल्ती भर्न सिधै कुरा, म सिधै कुरा अन्त पोइन्ट आउँछु। आफ्नो खल्तीमा राख्न कुनै चिट काट्दैन, कुनै काट्दैन, 2500 रुपियाँ ल्या, 1000 रुपियाँ ल्या, 100 रुपियाँ ल्या, रजनीगन्धा खुवा भनेर सब ट्राफिकहरूले आजकल लडाउन थालेको छ।
सवारी साधनलाई ट्राफिकले दुःख दियो भन्ने गुनासो छिट्टाफुट्टा नआएको छैनन्। कतिले मलाई फोन गरेर पनि भन्नुहुन्छ।
ट्राफिक प्रहरीले ज्यादती गर्ने, हजुरको हेर्नुहोस् जहाँ पायो त्यहाँ गाडी छेक्ने, मन लागि होइन, कागजपत्रहरू खोज्ने, अब ड्राइभरहरूलाई चाहिँ मुख छाडेर बोल्ने।
ए हजुर, ए सवारी चालक जसलाई पनि चाहिँ अलिकति रुखोपन बोले अलिकति त्यो खालको चाहिँ कम्प्लेन आइरहेछ क्या सर। यो चाहिँ होइन धेरैले गुनासो गरिरहनु भएको छ, अलिकति सुधार्नु पर्छ कि पर्दैन सर यो विषयमा?
एकदम यो चाहिँ यो उठाउन प्रश्नभन्दा पनि यो चाहिँ एकदमै के अरे बाई डिफल्ट क्वेसन हो कि।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगरमा विगतको भन्दा सवारी साधनको चाप ह्वात्तै बढेको छ। सवारी चापका कारण विस्तार भएका सडक साँगुरा हुन थालेका छन्। सहरको ट्राफिक व्यवस्थापनमा पनि अव्यवस्थित देखिएको छ। त्यसका कारण पनि सडकमै पार्किङ गर्न बाध्य छन् सवारी चालकहरू। पार्किङमा सामूहिक अवधारणा कार्यान्वयनमा आउन नसक्दा सडक सवारी गुड्ने मात्र नभई पार्किङ गर्ने स्थान समेत बन्न थालेको छ, जसले भएको सडकलाई अझै साँगुरो बनाउँदै आएको छ। रात दिन ड्युटीमा खटिने ट्राफिक प्रहरी सक्रिय देखिन्छन्, तर पनि विराटनगरमा उनीहरूको एकल प्रयास सफल हुँदैन। घाम पानी नभनी ड्युटीमा खटिने उनीहरू बेला मौका हैरान सुस्ताउन सडकमै मोबाइल झिकेर एकहोरो भइरहेका पनि देखिन्छन्। ट्राफिकले सडकमा मोबाइल हेरेको देख्दा उनीहरूले ड्युटी बिर्सेको आरोप पनि खेप्न बाध्य छन्। त्यति मात्र होइन, कतिपय चालक त्यसमा पनि सिटीका धेरैले ट्राफिक प्रहरीले दुःख दिने गरेको आरोप लगाउने गरेका छन्। सवारी चालकहरूले ट्राफिक प्रहरीप्रति असन्तुष्टि जनाउँदै भन्छन्, साना साना व्यक्तिगत लाभको अपेक्षा गर्ने गरेका छन्। सवारी चालकहरूको भनाइमा नियम उल्लङ्घन नगरे पनि कतिपय ट्राफिक प्रहरीले निरीक्षणका नाममा अनावश्यक झन्झट दिने गरेका छन्। सीमा क्षेत्र रानीदेखि विराटनगरसम्म सिटी सफारी चलाउँदै आएका विकास रायले सबै कागजात देखाउँदा समेत रोकेर रजनीगन्धा छ भनेर लिने गरेको उहाँ बताउँछन्। बढी मात्रामा सिटी सफारीलाई दुःख दिने गरेको चालकहरूको गुनासो छ। कहिलेकाहीँ केही गल्ती भेटिहाले पनि नियम अनुसार चिट काट्नुपर्ने हो, तर नकाटी सिधै नगद 500 माग्ने गरेको रायको यस्तो आरोप छ।
यहाँ दिन पर दिन ट्राफिकहरूको अलिक चाल ढाल बदलिरहेका छन्। आफ्नो खल्ती भर्न सिधै कुरा, म सिधै कुरा अन्त पोइन्ट आउँछु। आफ्नो खल्तीमा राख्न कुनै चिट काट्दैन, कुनै काट्दैन, 2500 रुपियाँ ल्या, 1000 रुपियाँ ल्या, 100 रुपियाँ ल्या, रजनीगन्धा खुवा भनेर सब ट्राफिकहरूले आजकल लडाउन थालेको छन्। त्यसमध्ये कोही कति चाहिँ राम्रा छन्, कति चाहिँ भन्न सकिने लायकका छैनन्।
ए ट्राफिकले यो भोला गुड्का पनि माग्छ?
अति गर्दैछन्। भोला होइन रजनीगन्धा खुवा, एउटा रिचार्ज ल्याइदिए अनि तेरो गाडी। त्यो कहाँको नियम हो? घुस हो।
ए ट्राफिकले यस्तो भन्छ?
भन्छन्, माग्छन्, सिधै माग्छ, भिख माग्छन्।
चेकजाँचकै क्रममा कुनामा लगेर अझ कतिपय अवस्थामा त 100-200 दे वा रजनीगन्धा छ भनेर देऊ जस्ता माग समेत गर्ने गरेको धेरै सिटी सफारी चालकहरूको गुनासो छ। सिटी सफारी चालक भन्दा पनि धेरै गुनासो त सार्वजनिक यातायात सवारी साधन चलाउनेहरूको छ। यात्राको क्रममा बीच सडकमा नै रोकेर दुःख दिने गरेको बस चालकहरूको आरोप छ। जरिवाना तिराउनु आफ्नो ठाउँमा छ, तर अपशब्द बोल्दै गाली गर्दा चाहिँ साह्रै चित्त दुख्छ। विराटनगर काँक्रेभिट्टा बस चलाउँदै आएका सगरमाथा यातायातका चालक मुकुन्द विश्वकर्मा सुनाउँछन्। यो पनि हेर्नुहोस्।
ट्राफिक प्रहरीले ज्यादती गर्ने, हजुरको हेर्नुहोस् जहाँ पायो त्यहाँ गाडी छेक्ने, मन लागि होइन, कागजपत्रहरू खोज्ने, अब ड्राइभरहरूलाई चाहिँ मुख छाडेर बोल्ने,
ए हजुर, ए ए डाइरेक्ट ट्राफिकहरूले मुख छोड्ने नै
मुखै छाड्ने, एकदमै मुख छाड्ने, अपशब्दहरू एकदम गाली गलौज गर्ने, अब तपाईँको है रोक भनेको सुन्नुहोस्, हटा भनेको सुन्नुहोस् भन्ने, यस्तो कुराहरूले हामीहरूलाई धेरै दुःख लाग्छ।
अपशब्द बोल्नुहुन्छ। ए
किनभने हामी अर्काको ज्यान लिएर हिँडेका हुन्छौँ। हेर्नुहोस् होइन, अब बाइकवालाले ए पक भन्ने यस्तोहरू हेर्नु है, राम्रो कुराहरू सुन्नुहोस् तपाईँहरू। किनभने हामीहरूलाई नेपाल सरकारले पनि केही गरेको छैन, हामी त एउटा चालक हो। हेर्नुहोस् दुनियाँको ज्यान लिएर हिँड्छौँ हामी। चालक भनेको कस्तो भनेदेखि पेसेन्जर हाम्रो गन्तव्य राम्ररी पुर्याउँ, राम्ररी आउँ भन्ने कुराहरू हुन्छ नि। हामीलाई चाहिँ के छ भने लाइसेन्स चाहियो, बिल बुक चाहियो, सबै चिज हुँदा पनि ट्राफिकहरूले फाइनै 1500देखि 2500सम्म काट्ने।
अधिकांश ट्राफिक प्रहरीले सवारी चालकलाई जरिवाना बापत रसिद दिनुपर्ने हुन्छ, तर पछिल्लो समय चिट काट्दा चालकले भोग्नुपर्ने समस्याबाट जोगिने विकल्प खोजिरहेका हुन्छन्। त्यसमा ट्राफिक प्रहरीले लेनदेनका लागि बुथ नै तोकेर पैसा सङ्कलन गर्ने गरेको गुनासो समेत आउने गरेको छ। नजानिदो र नदेखिने पारामा आफै लिनुभन्दा होटल, किराना, पान पसल, फलफुल पसलमा लगेर राख्न लगाउने गरेको एक सिटी सफारी चालकको आफ्नो बुझाइ छ। उनका अनुसार यस्तो बुथहरूमा सहरका विभिन्न स्थानमा छन्। चालकहरूले ट्राफिक प्रहरी आफ्नै कारणले विश्वास गुमाइरहेको दावी गर्छन्। त्यही भएर पनि नियम पालना गराउन समेत उनीहरू कमजोर भइरहेका हुन्छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक राजन लम्सालसँग यस विषयमा बुझ्दा उहाँ आरोपको खण्डन गर्न तयार छन्। आरोप लगाउनेले प्रमाण दिएर कार्यालयमा आए कारबाही गरेर देखाउने लम्सालको अठोट छ। सवारी चालकले अनावश्यक कागजात नभएको खण्डमा सामान्य सोधपुछ गर्नुपर्ने ट्राफिक प्रहरीको कर्तव्य रहेको उहाँको भनाइ छ। आखिर किन ट्राफिक प्रहरीलाई यस्तो बार बार आरोपहरू आउने गरेको छ त? यसै विषयमा आज हामीले मोरङ ट्राफिक प्रमुख राजन लम्सालसँग कुराकानी गरेका छौँ। हेर्नुहोस् अबको क्रममा। जस्तो यो मोरङ ट्राफिक प्रहरी अन्तर्गत खटिएका जो फिल्डमा हुन्छन् नि, ड्युटीमा खटिएका प्रहरीहरूले चाहिँ सिटी सफारी चालक, बस चालक, टिपर, ट्र्याक्टर चालक चाहिँ अत्याधिक दुःख दिने गरेको होइन। त्यसमा चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ अब मलाई चाहिँ अब त्यो उहाँहरूसँग चाहिँ कागजपत्र भए तापनि उहाँहरूले चाहिँ दुःख दिने गरेको खालको आरोप आइरहेछ होइन। यो चाहिँ एकपटकको भन्दा पटक पटक हामीले त्यो खालको चाहिँ आरोप आइरहँदाखेरि चाहिँ आज म तपाईँसँग चाहिँ यो विषयमा के हो त भन्ने विषयमा जानकारी लिन आइरहेको छु। खास गरी यो तपाईँहरूको मातहतमा खटेका ट्राफिक प्रहरीहरूले त्यस्तो काम गरेको चाहिँ कतिको कम्प्लेन हजुर कहाँ आइरहेछ अनि यो चाहिँ किन यस्तो यो आरोप चाहिँ आइरहेको छ हजुरपत्रै?
हजुर, यो सिटी सफारीलाई तपाईँको चाहिँ बस, ट्रक, टिप्पर, ट्र्याक्टर भनौँ न सवारी साधनलाई ट्राफिकले दुःख दियो भन्ने गुनासो छिट्टाफुट्टा नआएको छैनन्। कतिले मलाई फोन गरेर पनि भन्नुहुन्छ। तर आजसम्म भनौँ न विराटनगर आएपछि आएका गुनासोहरूमा मैले चाहिँ ट्राफिक प्रहरीको गल्ती र अनि सवारी साधन चालकको गल्ती नभएको अवस्थामा मलाई फोन गरेको चाहिँ पाएको छैन। ट्राफिक प्रहरीको काहीँ कतै गल्ती कमजोरी र जुन तपाईँले भने जस्तो लान्छना लाग्ने खालका ट्राफिक प्रहरीसँग जोडिने शून्य सहनशीलताका विषयहरू, आर्थिक लेनदेनका विषयहरू, तपाईँका विभिन्न प्रकारका तपाईँको दान चन्दादेखि भनौँ न कुनै पनि कुराले सङ्गठनको र राज्यको हितभन्दा बेगर हुने गरी व्यक्तिगत हित र फाइदामा फोकस गरेर कुनै प्रकारको केही भएको छ भने त्यो तत्काल जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई रिपोर्ट होस्। हाम्रो नम्बर 103 मा कन्ट्याक्ट गर्नुभयो भने टोल फ्री नम्बर, यसमा पैसा पनि लाग्दैन। त्यसै गरी हाम्रो 100मा फोन गर्नुपर्ने हुन्छ, जिल्ला कन्ट्रोलमा फोन गर्नुपर्ने हुन्छ, ट्राफिकको यहाँ फोन गर्नुपर्ने हुन्छ। तपाईँले तपाईँसँग प्राप्त जुनसुकै सरकारी निकायमा तुरुन्त तपाईँले चाहिँ जानकारी दिन सक्नुहुन्छ। तर के जानकारी नदिनु होला भने जस्तै तपाईँलाई चाहिँ लागेन मैले गल्ती गरेको छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ जस्टिफिएबल हुँदैन। जस्तै मलाई आउने फोनहरू प्रायः त्यसरी आउँछन्, सर के चाहिँ भएको छ त, ट्र्याक्टरमा मैले दुईवटा चाहिँ के अरे दुईवटा चाहिँ फट्टा जोडेर भारी हालेँ त कसको के बिग्रिया छ भन्ने जस्ता चाहिँ गर्नुभयो भने तपाईँलाई उल्टो कारवाही गर्नुपर्ने अवस्था आउँछ। सिटी साहबहरूलाई मैले लाइसेन्स लिएको छैन त्यस कारणले मलाई रोको, मसँग बिलबुक छैन मसँग रोको भन्नुहुन्छ भने त्यो म सुनवाई गर्न सक्दिनँ। जस्तै मैले यो कानुनी प्रक्रिया पुरा गरिसकेर मसँग यो चिज हुँदा हुँदै पनि ट्राफिक प्रहरीले यो कारणले रोकेको कारणले यो चाहिँ मेरो गल्ती छैन, ट्राफिक प्रहरीको गल्ती छ भन्ने जस्टिफिएबल तरिकाले तपाईँहरू आउनुभयो र तपाईँहरूले गुनासो ल्याउनु भयो भने त्यसको चाहिँ सुनवाई हुन्छ भन्न चाहन्छु।
ओके, लास्ट अर्को प्रश्न छ। जस्तो तपाईँको कोही ट्राफिकहरूले चाहिँ जस्तो तपाईँको चाहिँ कागजपत्र भेटेन, ठिक छ, त्यो सिटी सवारीको चाहिँ कुनै पनि लाइसेन्स अथवा केही भेटेन है एकछिनको लागि, अथवा त्यो ट्र्याक्टर कुनै पनि सवारी साधनको भेटेन, नभेटेको खण्डमा चाहिँ तपाईँको चाहिँ अब चिट काट्नु पऱ्यो। चिट काट्दाखेरि अब तपाईँको हेर्दाखेरि अब 500, 1000, 1500 छ नि त होइन, नियमअनुसार केही होला त्यो अनुसारको हुन्छ। तर त्यसमा चाहिँ अब कतिपयहरूले चाहिँ तपाईँको अब पैसा लिने 500, 1000 रुपियाँ लिने तर चिट चाहिँ नदिने, यो खालको पनि कम्प्लेनहरू आइरहेको छ क्या सर।
त्यो कम्प्लेन मसँग आइपुग्नु पऱ्यो। त्यो कम्प्लेन कङ्क्रिट रूपमा लियो भन्ने हिसाबले भएन, जस्तै लियो रे भन्ने हिसाबले भएन, जस्तै कसले लियो, कतिखेर लियो, कुन पुलिसले लियो, त्यसको कुनै कङ्क्रिट इन्फर्मेसन हुनु पऱ्यो।
ए हजुर,
न त तपाईँलाई भनि नै हालेँ, रोडमा खटिने एकमात्र जसले नियामक निकाय छ त्यसलाई यस्ता खालका लान्छना लाग्नु स्वाभाविक रूपमा हो। तपाईँले यहाँ हेर्नु, यहाँ मात्रै विराटनगरको कुरा नगर्नु कि देशव्यापी रूपमा आज तपाईँले देख्न सक्नुहुन्छ ट्राफिक प्रहरीलाई लागेका लान्छनाहरू। त्यो भनेर म पन्छिन खोजेको चाहिँ कदापि होइन। यदि तपाईँहरूसँग त्यो खालको कसैले बिहेभ गर्छ तत्काल अन the spot कुनै आर्थिक तथा कुनै फाइदा लिने तरिकाले ट्राफिक नियमको भुलचुकलाई माफ गरेर तपाईँको त्यसको चाहिँ व्यक्तिगत फाइदा लिन्छ भने तत्काल मलाई रिपोर्ट गर्नुहोस्। मलाई मात्र परेन, जुनसुकै सरकारी कार्यालय रिपोर्ट गर्नु पाइयो। तपाईँले जुनसुकै तरिकाले रिपोर्ट चाहिँ होस्, त्यसको यथाशीघ्र सुनवाई हुन्छ, त्यसको प्रहरीलाई कर्मचारीलाई कारवाही पनि हुन्छ। मैले गरेँ मलाई पनि कारवाही हुनुपर्छ, सङ्गठनको इज्जत बच्नुपर्छ। र सँगसँगै के पनि आम जनता नागरिकमा के पनि म भनिदिन चाहन्छु, सवारी चालक, सबै चालकहरू, पैदल यात्री जोसुकै हामी रोड सबैको साझा हो। यहाँ के हुने रहेछ, ट्राफिकले सवारी चालकको गल्ती देख्ने, सवारी साधनले चालकको गल्ती देख्ने, बाइकवाला बाइक चलाउने दुई पाङ्ग्रे सवारी साधनले ठुला गाडीको के अरे गल्ती देख्ने, ठुला गाडीले साना गाडीको र पैदल यात्रीको गल्ती देख्ने, पैदल यात्रीले गाडीको गल्ती देख्ने। म सबैलाई के भन्न चाहन्छु भने आफ्नो ठाउँबाट तपाईँ ठिक बस्नुहोस्, त्यसपछि अरूको तपाईँ करेक्सन गर्न सक्नुहुन्छ। जुन तपाईँले पहिला उठाउनु भएको विषयमा छ, कसैले 500 रुपियाँ दिन्छ भने पनि त्यो पनि गलत हो नि त। उसले आफू कारवाहीबाट बच्नलाई 100-500 रुपियाँ दिन्छ भने त्यसले पहिला किन भनेन मलाई, दिनुभन्दा पहिला किन भन्दैन? उसले पनि म के ट्राफिकको प्रहरीसँग केही फाइदा लिन्छु भनेर त गरेको होला। यो व्यक्तिगत नभइकन आचरणको कुरासँग जोडिएको विषय, यो त हाम्रो पुर्खादेखि नै लिने के अरे यो घुस लिने दिने दुवै चाहिँ पापी हुन् भन्ने कुरा छ, होइन सर?
ठिक छ, हो हो
त्यो विषयमा आयो भने तपाईँले किन त दियो त पैसा त्यसले?
हो, ठिक छ, ओके। ल, यो पनि तपाईँले एकदम राम्रो पोइन्टको कुरा गर्नुभयो। यदि तपाईँहरूले पनि त्यस्तो खालको गतिविधि गर्नु, तपाईँ स्वयं पनि एउटा चाहिँ भागीदारी हो यसको, होइन।
जिम्मेवार विषय हो
अब अर्को कुरो के हो भने अब त्यो चाहिँ उहाँले अब सुधार्नु नै हुन्छ होला। जस्तो एउटा अन्तिम, मेरो अन्तिम के हो भने जस्तो अब ट्राफिक प्रहरीहरूले बस चालक, सवारी चालक जसलाई पनि चाहिँ अलिकति रुखोपन बोली अलिकति त्यो खालको चाहिँ कम्प्लेन आइरहेछ क्या सर, यो चाहिँ होइन, धेरैले गुनासो गरिरहनु भएको छ, अलिकति सुधार्नुपर्छ कि पर्दैन सर यो विषयमा?
एकदम। यो चाहिँ यो उठाउन प्रश्नभन्दा पनि यो चाहिँ एकदमै के अरे बाई डिफल्ट क्वेसन हो कि जस्तै तपाईँको ट्राफिक प्रहरीको बोली वचन राम्रो हुनुपर्छ होइन कि हुनै पर्यो, यो त यो चाहिने विषय हो, यो प्रि रिक्वेस्ट चिज हो क्या। तपाईँको चाहिँ यो हुँदा नहुने जस्तै हुन्छ नि, ट्राफिक प्रहरी फिल्डमा खटिँदाखेरि टोपी नलाउँदाखेरि पनि त्यहाँ उभिया हुन्छ नि, तर बोली नमिठो गर्दा उभिन पाउँदैन ट्राफिक प्रहरी। जनताको कर खाएर जनतालाई सेवा नगर्ने, जनतासँग रुख बोली गर्न पाउँदै पाउँदैन। तर मानवीय आचरणको कारणले भएका गल्ती कमजोरीलाई सम्पूर्ण व्यक्तिहरूले त्यही अनुसार लिइदिनु हुन अनुरोध पनि गर्छु। र ट्राफिक प्रहरीको बोली वचन सुधार्नतर्फ म सधैँ प्रतिबद्ध छु। म आफू पनि बोली वचन सुधार्छु। ट्राफिक प्रहरीको सबभन्दा पहिलो गहना नै मिठो बोल्नुमा हो, होइन त? त्यही भएर हामीले गर्ने काम, ट्राफिक प्रहरीले, कुनै पनि प्रहरीले, प्रहरी सङ्गठनले गर्ने काम कानुन बमोजिम स्ट्रिक्ट कडा रूपमा प्रस्तुति, तर बोली वचन एकदम नरम रूपमा गर्नु नै हाम्रो चाहिँ मूल मन्त्र पनि हो र सिद्धान्त पनि हो। यही भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद समय र जानकारीको लागि सरलाई।
हस्, नमस्ते।
पक्कै पनि दर्शक पनि उहाँले भने जस्तै केही कुराहरू चाहिँ स्वयं सवारी चालकहरूको पनि केही कुराहरू चाहिँ अब गल्ती हुनसक्छ र त्यो विषयमा चाहिँ तपाईँहरू आफै पनि सुध्रिनु जरुरी छ। र अन्त्यमा भनिसक्नु भएको छ कि ट्राफिक प्रहरीहरूको जो ड्युटीमा खटेका प्रहरीहरूको चाहिँ एउटा एकदमै रुखोपन बोली आयो भन्ने खालको यो विषयमा पनि उहाँले भनिसक्नु भएको छ कि त्यसलाई चाहिँ अब चाहिँ जो ड्युटीमा खटेका छन् उनीहरूले चाहिँ सुधार्नु पर्छ भन्ने खालको उहाँले भनिसकेपछि चाहिँ आगामी दिनहरूमा यो खालको चाहिँ कम्प्लेन नआओस् र आगामी दिनमा सुधार हुँदै जाओस्। बस आजलाई यति नै भन्न चाहन्छौँ। Our Biratnagar डटका लागि क्यामेरामा इन्दु शाहका साथ प्रेम देवान, विराटनगर।